नमस्कार। काठमाडौँमा केही दिनपछि 39 देशका विद्वानहरू भेला भएर तिब्बत सम्बन्धी एउटा छलफल गर्दै थिए। दक्षिण एसियामै पहिलो पटक हुन लागेको यो कार्यक्रममा 700 भन्दा बढी प्रतिनिधिहरू आउने बताइएको थियो। तर सम्मेलन सुरु हुनुभन्दा केही साता अघि नेपाल सरकारले त्यसलाई अचानक रोकिदियो। किन होला? यही सेरोफेरोमा मुलुककै सबभन्दा पुरानो मध्ये मानिने मुस्ताङको लोघेकर गुम्बाको चित्रलाई नेपाली सिक्कामा अङ्कित गर्ने एउटा प्रस्ताव आउँछ। तर त्यसमा पनि अनपेक्षित रूपमा तिब्बती मामिला जोडिन पुग्छ। त्यो गुम्बा अमेरिकी सहयोगमा जीर्णोद्धार गरिएका कारण त्यसमा अमेरिका र चीनको भूराजनीति मिसिन पुग्छ। विवाद बढ्दै गएपछि सरकारले सिक्कामा मुस्ताङकी गुम्बा राख्ने प्रस्ताव नै उल्ट्याइदिन्छ। यसको कारण के होला? खासमा तिब्बती सम्मेलन हुन नदिने र मुस्ताङी गुम्बालाई सिक्कामा नराख्ने यी दुईटै घटनाक्रम नेपाल सरकारको सामान्य प्रशासनिक निर्णय मात्र थिएन, चीनका तर्फबाट आएको दबावमूलक सरोकारलाई सम्बोधन गर्ने प्रयत्न थियो। चिनिया बुझाइमा चाहिँ यी दुईटै घटनाक्रममा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तिब्बती भाष्य निर्माणका योजनाहरू गाँसिएका थिए। सरकारले यसपटक चिनिया सरोकारलाई गम्भीरतापूर्वक लिनुका पछाडि काठमाडौँमा केही अघि भएको एउटा घटना मुख्य कारक बनेको थियो। त्यो के थियो, म एकैछिनमा बताउँला। नेपालका लागि छिमेक मामिला यसरी पेचिलो बनिरहँदा प्रधानमन्त्री बालेन्द्र शाहले पहिलो पटक भारतीय र चिनिया राजदूतहरूलाई एकै दिन पालै पालो भेटेका छन्। नत्र यसअघि उनले कुनै मुलुकका दूतसँग एक्ला एक्लै एकल किसिमको भेटघाटहरू गरेका थिएन। अब सुरु गरेको उनले जुन नयाँ कूटनीतिक अभ्यास छ, यसले उनको परराष्ट्र मामिलाको प्राथमिकतालाई पनि झल्काएको छ। यो अवस्थामा नेपाल र चीनबीच पछिल्लो समय तिब्बती मामिलालाई लिएर किन संशय उत्पन्न भइरहेको हो? तिब्बती सम्मेलन र सिक्का विवादको अन्तर्य खासमा के हो अनि के होइन? यो मामलामा अमेरिका र चीनको भूराजनीति किन र कसरी जोडिन आउँछ? अनि चीनले नेपालमा आफ्नो रेड लाइन कुन विषयलाई बनाएको छ? आउनुहोस्, यो भिडियोमा यी सबै डट्सलाई एक ठाउँमा राखेर हेरौँ, जसले हामीलाई बिगर पिक्चर देखाउनेछ।